केही समययता संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक चर्चामा छ। प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको विधेयकलाई पुनरावलोकनका लागि संसदमै फिर्ता पठाएसँगै विधेयकले थप चर्चा पाएको हो। यो सँगै विधेयकमा कुन रूपमा अघि बढ्ने भन्ने विषयमा सत्ता गठबन्धन नै अलमलमा परेको छ। एक रिपोर्ट।
राष्ट्रपतिको कार्यालयबाट प्रमाणीकरण नभई फिर्ता भएको संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा कसरी अघि बढ्ने भन्ने विषयमा सत्ता गठबन्धन अलमलमा देखिएको छ। विधेयकका दफाहरूमा संघीय संसदबाट पुनः गहन अध्ययन, छलफल, विमर्श र विश्लेषणसहित पुनर्विचार हुन आवश्यक देखिएकाले उक्त विधेयक प्रमाणीकरण नभई प्रतिनिधि सभामा फिर्ता पठाइएको राष्ट्रपतिको कार्यालयले जनाएको थियो। संवैधानिक परिषद सम्बन्धी विधेयक प्रथम दृष्टिमै संविधानको भावना विपरीत रहेको ठहर राष्ट्रपतिको कार्यालयले गरेको छ। संशोधन विधेयक प्रथम दृष्टिमै संविधानको भावना र मर्म एवं विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता प्रतिकूल हुने देखिएको तथा यस्तो अभ्यासले संवैधानिकतालाई सीमित र बहुमत संकुचित बनाउने आशंका राष्ट्रपतिले गरेका छन्। विधेयकमा संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको सिफारिस गर्ने 6 सदस्यीय संवैधानिक परिषदमा 2 जनाको निर्णय समेत आधिकारिक हुन सक्ने प्रावधान छ। संघीय संसदका दुवै सदनले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको विधेयकमा के समस्या हो भन्ने स्पष्ट खुलाइएको छैन, तर पदाधिकारीकै नियुक्ति सम्बन्धी बुँदालाई राष्ट्रपतिको कार्यालयले लोकतान्त्रिक मान्यता विपरीत भनेर व्याख्या गरिएको हुन सक्छ। राष्ट्रपति पौड्यालले साउन 8मा उक्त विधेयक फिर्ता पठाएका थिए। नेपालको संविधानको धारा 113 को उपधारा 3 मा प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेकका अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्रमा निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सक्ने व्यवस्था छ। राष्ट्रपतिले संविधानको सोही धाराले दिएको अधिकारको प्रयोग गरी विधेयक फिर्ता पठाएका हुन्। यसैबीचमा विधेयकलाई जस्ताको त्यस्तै संसदले पारित गरेर जानुपर्नेमा एमालेको मत छ भने राष्ट्रपतिबाट फिर्ता आएपछि संशोधन गर्नुपर्ने पक्षमा काङ्ग्रेस देखिएको छ। दोस्रो पटक हुबहु वा संशोधनसहित पारित भएको विधेयकलाई भने राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने बाध्यता छ। संविधानको धारा 111 कै उपधारा 4 ले राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक दोस्रो पटक पारित भएर आएपछि पनि प्रमाणीकरण नगरी राखिएकी थिइन्। राष्ट्रपतिको सन्देशलाई सम्पूर्ण संसदले सम्मान गर्नुपर्छ। संसदले कानून संविधानको प्रावधान र कानूनी प्रबन्धमा टेकेरै कानून बनाउनुपर्छ। राष्ट्रपतिले संविधान विपरीत आएको विधेयकलाई सचेत गराउन र संशोधन गर्न लगाउने प्रचलन संवैधानिक राष्ट्रपति भएका अन्य मुलुकहरूमा समेत छ। 6 सदस्य संवैधानिक परिषदमा अध्यक्ष र 2 सदस्य उपस्थित भए गणपूरक संख्या मानिने र 3 जनाको उपस्थितिमा 2 जनाको मतबाटै निर्णय हुने व्यवस्था संविधानको मर्म र भावना विपरीत नै देखिन्छ। देश र जनताको हितका लागि निर्माण हुने ऐन तथा कानूनमा कानूनी छिद्रको दुरुपयोग गर्नु कुनै पनि राजनैतिक दल तथा सांसदहरूका लागि उचित हुँदैन। त्यसकारण संविधानको मर्म र भावना अनुरूप राष्ट्रपतिको कार्यालयको सन्देशलाई सम्मान गर्दै राजनैतिक दलहरूले उच्च विवेकको प्रयोग गरी विधेयकमा पुनरावलोकन गर्नु आवश्यक देखिन्छ। लोकतान्त्रिक व्यवस्थामा बहुमतको निर्णयमा मात्र पदाधिकारी नियुक्त गर्ने प्रावधान राष्ट्रपतिको मुख्य चासोको विषय भएकाले अहिलेको प्रावधानलाई संशोधन गर्नु उचित हुनेछ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।